जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता।
आजको पाशुपत विश्वकोश लोकार्पण समारोहमा अध्यक्षको रूपमा अध्यक्षता गरिदिनुको लागि नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पुरातत्व विभागका श्रीमान महानिर्देशक आदरणीय सौभाग्य प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जहाँ छन् बुद्धका आँखा, माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहास।
सरले र डाक्टर ढकाल सरले यस पुस्तकमा चाहिँ पशुपतिनाथ अथवा शैव धर्मका विविध आयामहरू, त्यसभित्रका आर्ट, आइकोनोग्राफी लगायत विभिन्न सम्प्रदाय अनि पशुपतिनाथसँग सम्बन्धित रहेका विविध पक्षहरूलाई चाहिँ समेटेर असाध्यै त्यसको चाहिँ व्याख्यात्मक रूपमा जुन इन्साइक्लोपेडिया, जुन शब्दकोशको एउटा जुन एउटा ढाँचा छ अथवा त्यसको एउटा क्राइटेरिया छ, त्यो क्राइटेरियामा बसेर असाध्यै व्याख्यात्मक रूपमा र केही फोटोग्राफ्ससहित यो पुस्तकमा चाहिँ व्यापक व्याख्यासहित चाहिँ एउटा ज्ञान प्रस्तुत गरिदिनु भएको छ। त्यसका लागि चाहिँ र यो पुस्तक प्रकाशन मकालु ग्रुपद्वारा प्रकाशन भई हाम्रो यस हनुमान ढोका दरबार सङ्ग्रहालय विकास समितिको सर चाहिँ बोर्ड सदस्य पनि हुनुहुन्छ। सरले चाहिँ यो पवित्र ठाउँमा, यो यस ऐतिहासिक ठाउँमा, यो पुरातात्विक महत्त्वको ठाउँमा चाहिँ किताब विमोचन गर्ने सरले इच्छा प्रकट गर्नुभयो। त्यसैले त्यसको सहजीकरण हनुमान ढोका दरबार सङ्ग्रहालय आजको यो कार्यक्रमको पूर्ण रूपमा चाहिँ आयोजक पनि होइन, हामीले चाहिँ को आयोजक जस्तै गरेर चाहिँ हामीले एक अर्कामा दुवै पक्षबीच प्रकाशक अनि लेखकज्यूहरू र हनुमान ढोका दरबार सङ्ग्रहालयको संयुक्त आयोजनामा चाहिँ यो।
हार्दिक धन्यवाद ज्ञापन गर्दै, विशेष बधाई ज्ञापन गर्दै पुस्तक लोकार्पण गर्ने कार्यक्रममा अब हामी लाग्छौँ। सबैले जोरदार तालीबाट सम्मान भाव प्रकट गर्नुहुनेछ र लोकार्पण तर हातभन्दा अथवा कलमभन्दा मुख चल्नेहरू हामी जस्ताको लागि त बडो गाह्रो विषय हुँदो रहेछ यो। मलाई मेरो साविक क्षेत्रमा वर्णन गर्दै गर्दा यस्ता किताबहरू लेख्नु धेरै कठिन विषय हो। यो खास तपाईँहरूको वर्ग हो र हामी तपाईँहरूको पछुवाहरू हौँ, हामी तपाईँहरूको पछाडि पछाडि छौँ, सिक्दैछौँ। आदरणीय
लेखताका आफ्नै किसिमका मर्महरू छन्, धेरै त म बोल्दिनँ, तर पनि उहाँले हाम्रो उद्घोषक वैकुण्ठ महर्षिले भनेको ठिकै हो। म घरमा बसेको थिएँ, घरबाट अब यहीँ बस्छु, 4-5 वर्ष मात्रै त्यो युनिभर्सिटीमा जागिर खान, अब यहीँ रिटायर हुने भनेको डाक्टर प्रदीप ढकालले मलाई बोलाउनु भयो, उहाँसँग चिनान थिएन। डाक्टर निर्मला पोखरेलको माध्यमबाट आउनु सर, यहाँ रिसर्च गर्नु पऱ्यो भनेर बोलाउनु भयो, म आएँ। उहाँले कहाँ बस्ने भनेर मलाई सोध्नु भएको थियो। जम्मा पशुपतिनाथमा 110वटा धर्मशाला रहेछन्, त्योमध्ये भारत सरकारले बनाएर भर्खर हस्तान्तरण गरेको 20 रोपनी जमिनमा बनेको ठुलो धर्मशाला देखेपछि लोभ लाग्यो।
हाम्रो त्यत्रो घर हुँदैन, यो यत्रो 80 कोठाको घरमा एक्लै बस्न पाउँदा म राम्रै हुन्छ भन्ने लाग्यो। मैले त्यहीँ रोजेँ। एक वर्ष त्यहाँ एक्लै बसियो, अब त्यहाँ कोही थिएन दायाँ बायाँ, ठुलो घरमा एक्लै बस्यो। एक वर्षपछि त्यो होटलले लाग्यो, पछि राम्रै होटल भयो। होटल भएपछि पनि एक वर्ष बस्यो र अनि पछि कीर्तिपुर सर्नु पऱ्यो। यही क्रममा यो विश्वकोश तयार भएको हो। हामी दुईजनाले संयुक्त तयार पारित गऱ्यौँ, तर अब प्रदीप सर माथि हुनुहुन्थ्यो, म तल थिएँ, केही पऱ्यो भने उहाँलाई भन्थेँ। यसरी उहाँले बोलाएर, डाक्टर प्रदीप ढकालले बोलाएर यो तयार भएको हो। अब विश्वकोश किन राखियो चर्चा गर्नुपर्दा मेरो नेपाली संस्कृति विश्वकोश भन्ने पहिले लेखाएको थिएँ, त्यो 20 वर्ष लाग्यो लेख्न। अनि बौद्ध संस्कृति कोश भन्ने निस्केको छ, अनि यो हाम्रो संयुक्त अहिले पाशुपत विश्वकोश भन्ने आयो। यो विश्वकोश किन नाम राखियो भने शब्दकोशहरूले शब्दको अर्थ दिन्छ र विश्वकोशले चाहिँ सम्बन्धित विषयको सम्पूर्ण कुराको जानकारी दिन्छ। भन्नुको मतलब शब्दको अर्थदेखि लिएर यसको इतिहास, अभिधेयका कुराहरू आदि सम्पूर्ण कुराको जानकारी दिने गर्छ। अरू किताबभन्दा यो किताब कसरी भिन्न हुन्छन् कोषहरू, विश्वकोशहरू भन्दा हामीले केही कुराको जानकारी लिनु पर्यो भने अरू किताबहरू पूर्ण पढ्नुपर्छ, सानो कुराको जानकारी लिन पर्यो। तर विश्वकोश के हुन्छ भने जेको जानकारी चाहियो त्यही मात्रै पढ्दा हुन्छ। मानिलिउँ ज्योतिर्लिङ्गको कुरा आउँछ, भारतमा 12 ज्योतिर्लिङ्ग छ, हाम्रो पनि यहाँ पशुपतिनाथ ज्योतिर्लिङ्ग हुन्। अब यो ज्योतिर्लिङ्ग के हो त, पशुपतिनाथ के हो त, 12 ज्योतिर्लिङ्गमा त पर्दैन। हामीलाई पऱ्यो भने यसको अल्फाबेटिकल अर्डरमा पढ्दा पनि 12 ज्योतिर्लिङ्ग हेर्ने, हेर्दा पशुपति रहेछ, के रहेछ त्यो थाहा भइ नै हाल्छ। यसरी पढ्न सजिलो होस् भन्नका लागि अहिले यस्ता विश्वकोशहरू लेखिन्छन्। त्यसैबाट उत्प्रेरित भएर प्रदीप सरसँग, प्रदीप ढकालसँग मैले सल्लाह गरेँ, यस्तो लेखौँ भनेर हामीले विश्वकोश लेख्ने निर्णय गऱ्यौँ। अनि अलिकति कहानी पनि मेरो हुन त मेरो पर्सनल थोरै भन्नुपर्छ होला। म सुरुमा चाहिँ एउटा कन्सल्टेन्टको रूपमा यहाँ रिसर्च गर्न आएको थिएँ, तर पछाडि अब डाक्टर प्रदीप ढकाल र मैले सँगै काम गर्दा उहाँ त त्यहाँ सदस्य सचिव हुनुहुन्थ्यो, त्यही सुविधा लिएर गर्न भएन। त्यसैले अब पशुपतिबाट सुविधा नलिने, हामीले बेग्लै संयुक्त रूपमा गर्ने भनेर संयुक्त रूपमा यो हामीले लेख्यौँ। लेखेपछि पशुपतिको संयुक्तबाटै हट्यो। अब प्रकाशनको कुरा आयो, प्रकाशन गर्न त्यही प्राविधिक कुराले गर्दा 5 वर्ष लाग्यो। 5 वर्षपछि प्रकाशन भएको छ। यहाँ थुप्रै साथीहरूको कन्ट्रिब्युसन छ, योगदान छ। अब यहाँ त्यसमा पनि म धेरै कुरा गर्दिनँ। किताबमा के छन् साथीहरूले सबै भन्नुभयो। शिव के हो, शिवजी के हो, शिव परिवार के हो, पशुपति के हो, पशुपतिनाथ के हो, किन शिवलिङ्गमा पूजा हुन्छ, शिवजी अब जस्तो इन्डियनहरू धेरै तीर्थयात्रीहरू इन्डियाबाट आउँछन्, पशुपतिनाथको प्रसाद खान हुँदैन भन्छन्, हुन्छ कि हुँदैन होइन? अनि त्यहाँ कतिवटा मूर्ति छन्, कतिवटा मन्दिर छन्, हरेक मूर्ति, हरेक मन्दिर, हरेक मठ, हरेक घाट, कति सम्पत्ति छ, कति गुठी छ, यावत कुराहरू सकेसम्म यो पाशुपत विश्वकोशमा समेटिएका छन्। जस्तो शिवजी लिङ्गमा पूजा हुने देवता हुन्, लिङ्गस्थानी देवता हुन्। हामी अवतारका कुराहरू गर्छौँ, विष्णुका हामी दशावतारको कुरा गर्छौँ, तर शिवजीले हजारौँ अवतार दिन्छन्, त्यो हामीलाई जनमानसमा त्यति प्रसारित छैन। फेरि शिवजीका अवतार चाहिँ के भने अवतरण हुने शिवजी चाहिँ ब्रह्म हो। ब्रह्म भन्नुको मतलब के भने जसले शरीरको रूप लिँदैन, जसले स्वरूप लिँदैन त्यो ब्रह्म हो भने अब प्रकट हुने र लीन हुने ठाउँ चाहियो, त्यो शिवलिङ्ग भयो। अनि कसरी अवतार लिन्छन् भन्दा आफ्नो भक्तलाई के अरे भक्तसँग लीला गर्न, केही क्रीडा गर्न र भक्तको परीक्षा लिन पनि शिवजी के अरे अवतरित हुन्छन् अरे। अनि आफ्नो त्यो दायित्व पुरा हुनासाथ, आफ्नो त्यो लक्ष्य पुरा हुनासाथ फेरि उनी समाहित हुन्छन् भनेर विभिन्न पुराणहरूले बताउँछन्। अनि म चाहिँ आफूलाई के सोच्छु भने शिवजीले मलाई पनि परीक्षा लिए, मैले पनि त्यो परीक्षा पास गरेँ कि जस्तो लाग्छ अहिलेसम्म, किनभने यी बिचका बाटाघाटले गर्दा। अनि त्यहाँका रहस्यका अरू कुराहरू छन्। शिवजीको प्रसाद खान हुँदैन किन भनेको रहेछ भन्दा अरू देवताहरूका चाहिँ आफ्ना आफ्ना भक्तहरू छन्, तर शिवजी चाहिँ सबैका देवता, मान्छेका पनि देवता, भूतका पनि देवता, प्रेतका पनि देवता, सबैका देवता। अनि त्यो मध्ये भूतगणको, शिवजीको भूतगणको प्रमुख चाहिँ चण्डेश्वर हो। चण्डेश्वर कामदेव। यहाँ अगाडिको शिवालयमा पनि यो उत्तर पूर्वी कुनामा एउटा सानो सेतो मन्दिर छ, त्यो चण्डेश्वरको मूर्ति भएको मन्दिर हो, चण्डेश्वरको मन्दिर हो। जहाँ शिवालय स्थापना गरिन्छ त्यससँगै चण्डेश्वरको मूर्ति पनि राख्नुपर्छ, किनभने शिवजीकै वाणीबाट निस्केको हो त्यो चण्डेश्वर, र शिवजीलाई चढाएको प्रसादको पहिलो भाग उसलाई लाग्छ। त्यो भूतगणको प्रमुख भएको हुनाले भूतको मुखमा परेको खान हुँदैन भनेर शिवजीको प्रसाद भारतीय तीर्थयात्रीहरू खाँदैनन्। नेपाली त त्यति धेरै ख्याल गरेर दिएका छैन, मैले मूल भट्टलाई सोधेको थिएँ, तपाईँहरू खानुहुन्छ खानु न, यो शिवजीलाई पशुपतिलाई चढाएको भन्दा हामी फलफुल खान्छौँ, पैसा पनि लिन्छौँ, तर भातको चाहिँ खान्न भन्ने। मैले भने होइन, तपाईँहरू शिव भक्त झन् खानुपर्छ, संसार सबै चराचरै शिवजीले बनाएको भन्ने हो भनेर अझ शिवजीले चराचर गरेको हो, मतलब सृष्टि गरेको अरू चाहिँ खाने, उनलाई चढाएर खाने त महाप्रसाद हो, तपाईँले खानुपर्छ भनेपछि हो भन्दै हुनुहुन्थ्यो मूल भट्ट गणेश भट्टजीले। यी कुराहरू यहाँ यी सम्पूर्ण कुराहरूको निराकरण गरिएको छ। किन पशुपतिमा भट्ट नै पुजारी छन्? हामीले किन पशुपतिलाई छुन हुँदैन? पशुपतिलाई किन छुन हुँदैन? छुयो भने के हुन्छ? पहिलेदेखि भट्टहरू पुजारी आए। हामीलाई थाहा छैन, पहिले शैव जोगीहरू पुजारी थिए, अहिलेका भट्टहरू भने जगतजय मल्लका पालादेखि भट्ट पुजारीहरू छन्। यी यावत कुराहरू यहाँ समेटिएको छ। किताबको बारेमा म धेरै अब चर्चा गर्दिनँ, समय पनि अति छोटो छ। अब अन्त्यमा मलाई सबैजनाले माया गर्नुभएको छ। यो एक्लै किताब आएको होइन, एक त लेखकै दुईजना छौँ। म धर्मशाला बसे पनि माथि हुनुहुन्थ्यो, सबै व्यवस्थापन गर्नु, उहाँले पनि लेख्नु बराबर, हाम्रो विषय बराबर लेखेको हो। अर्को लेखेर मात्रै हुँदैन, यो पब्लिस पनि हुनुपर्छ। मकालु पब्लिकेसनले पब्लिस गरेको छ। साथीहरूको प्रयासले गर्दा सानो त्यो मेसेन्जरमा मात्रै खबर गरेको भरमा त्यत्रो मेरा गुरुजीहरू लगायत मेरा साथीभाइहरू, शिष्यहरू, चेलाहरू, शुभचिन्तकहरू सबै आइदिनु भएको छ। यसले के गर्छ भने यसैले प्रोत्साहन गर्छ। वास्तवमा लेख्नलाई मान्छेलाई प्रोत्साहन गर्ने यसैले हो। यहाँहरूको यो जुन सहभागिता छ यो प्रति म अति धेरै आभारी छु। व्यक्त शब्दद्वारा व्यक्त गरेर सम्भवै हुँदैन, किनभने गुरुजीहरू लगायत सचिवज्यू अहिले जुन मन्त्री परिषदको मिटिङमा थिए भन्नुहुन्थ्यो, त्यहाँबाट एकदम हतार हतार मिटिङ सकेर यहाँदेखि सचिवज्यू आए, यहाँ आइपुग्नुभयो। अनि यस्तो कार्यमा यहाँहरू सबै यसरी उपस्थित भइदिनु भएको छ, प्रोत्साहन गर्नुभएको छ, सबैप्रति आभारी छु।
र आज यो हनुमान ढोका हेरचाह अड्डाको यो समितिको बैठक र यहाँ यो कार्यक्रममा पनि सहभागी हुने गरेर प्रोग्राम मिलाएको थिएँ। आउनलाई केही ढिला भयो, यहाँहरूलाई यो गर्नु कुर्नु पऱ्यो, त्यसको लागि म क्षमा चाहन्छु। अब यो विषय के हो, यो पशुपति विश्वकोशमा के विषय छ, मैले यो अध्ययन गरेको छैन र मैले यो विषयको ज्ञान पनि त्यति राख्दिनँ। म चाहिँ अब पदेन रूपमा संस्कृति सचिव, अब पर्यटन सचिव भन्ने अर्को पार्ट छ, नागरिक उड्डयन अर्को पार्ट छ र मैले भर्खरै जोइन गरेँ हुनाले यो विषयमा म बुझ्ने क्रममा नै छु। यहाँ अत्यन्त आदरणीय विद्वान महानुभावहरू हुनुहुन्छ, उहाँको अगाडि मैले यो पुस्तकमा के छ, यहाँ यसो गरौँ उसो गरौँ भनेर मैले राख्नु चाहिँ म त्यति योग्य होइन। त्यसैले मैले यो विषयमा यति मात्रै राख्छु कि पशुपति क्षेत्र नेपालको एउटा गौरवको विषय हो, हिन्दूहरूको एउटा गन्तव्य स्थल हो र त्यो विषयमा छरिएर रहेका सम्पूर्ण सामग्रीहरूलाई एकत्रित गरेर पशुपति विश्वकोश भन्ने जुन पुस्तक प्रकाशन गर्नुभएको छ, लेख्नु भएको छ, डाक्टर सोमप्रसाद खतिवडा र डाक्टर प्रदीप ढकालज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मन्त्रालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई हार्दिक बधाई छ। माननीय मन्त्रीज्यूको तर्फबाट पनि म उहाँहरूलाई हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। मन्त्रीज्यूले त्यो व्यक्त गरिदिनुहोस् भन्ने पनि चाहना राख्नु भएको छ। अब यो पुस्तक प्रकाशित भयो, यो विश्वकोश नाम यहाँहरूले दिनुभएको छ। अब यसको उपयोगिता, अब यसको पछिसम्म पुस्तान्तरणसम्म पनि यो पुस्तक उपयोगी हुनेछ। विभिन्न क्षेत्रका अज्ञताहरू, यो क्षेत्रमा रुचि राख्ने महानुभावहरू र यो विषयसँग सम्बन्धित रुचि राख्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको, खास गरेर हाम्रो छिमेकी मित्र राष्ट्र भारतको ठुलो चासो छ पशुपति क्षेत्र विकास कोषप्रति र त्यहाँको धार्मिक चाहिँ यो ऊप्रति। त्यसैले यो पुस्तक चाहिँ हाम्रो स्वदेशमा मात्र नभएर विदेशमा पनि छिमेकी मित्र राष्ट्र भारत लगायत अन्य देशका हिन्दूहरूले पनि यो एउटा अध्ययन गर्ने एउटा राम्रो सामग्री चाहिँ रहेको छ भन्ने मलाई लागेको छ। अब यसको अन्य उपयोगिताका बारेमा कुरा गर्दाखेरि यो त्यति सजिलो छैन, यति ठुलो पुस्तक छ, धेरै मेहनत गर्नुभएको छ।
धेरै हामीसँग पशुपति र मात्रै होइन कि पशुपति जस्तै अरू धेरै सम्पदाहरू छन्।
जुन चाहिँ हामीले एकदम श्रद्धा गर्नुपर्ने हाम्रो धार्मिक तीर्थस्थलको रूपमा रहेको छ। ती शैव धर्म सम्बन्धी उहाँले विशेष विभिन्न विषयलाई लिएर यो पुस्तक जुन तयार गर्नुभएको छ, त्यो पुस्तक भोलिका दिनमा हाम्रा शैव धर्मसँग सम्बन्धित अध्ययन गर्ने अनुसन्धानकारहरूको सँगसँगै यसको प्र्याक्टिस जो चाहिँ शैव सम्प्रदाय मान्नुहुन्छ उहाँहरूको लागि पनि एकदम उपयोगी हुने मैले विश्वास लिएको छु। किनभने यसमा विभिन्न विषयहरू राखेको छ। उहाँले धेरै वर्ष लगाएर उहाँको भर्खर सोद्धाखेरि 2 वर्ष पुरै उहाँले यो पुस्तक तयार गर्न लागि खटिनु भएको छ भने तयार प्रकाशनको लागि 4 वर्ष खटिनु भएको जानकारी प्राप्त गरेका छौँ। यसरी 6 वर्ष लगाएर यो पुस्तक तयार गर्नुभएको छ र यसमा धेरै गहिरो कुराहरू पनि रहेको छ भने शब्दकोशहरू सँगसँगै झन्डै 110वटा धर्मशाला र 400 जति मठ मन्दिरहरू र हजारौँ शैव प्रतिमाहरूको बारेमा पनि चर्चा गरेको यहाँ उल्लेख गर्नुभएको छ। र यो सँगसँगै हामीसँग रहेका शैव धर्मसँग विभिन्न स्थानहरूको बारेमा पनि यो पुस्तकमा उल्लेख गरेको छ, जसले गर्दाखेरि हामीलाई एउटा अघि हाम्रो श्रीमान सचिवज्यूले उल्लेख गर्नुभएको जस्तै यो एउटा चाहिँ हाम्रो लागि स्रोत सामग्रीको रूपमा हामीले पाएका छौँ। त्यही भएर यसलाई चाहिँ हामीले उहाँले मेहनत गरेर लेखिदिनु भयो, हाम्रो माझमा पस्किनु भयो र पस्किएको बेलामा हामीले एउटा किताब किनेर दराजमा मात्र नथन्काइकन ल सबैले पढिदिनु हुन र त्यो सबै विषयमा चाहिँ अध्ययन गरेर गरिदिनु हुन पनि म विशेष अनुरोध गर्दछु सबैले। र यो पुस्तक अत्यन्त उपयोगी हुनेछ र हाम्रो लागि भोलिको लागि विशेष सहयोगी पनि हुनेछ भन्ने म अनुरोध गर्दै आजको यो पुस्तक धेरै लामो गर्नुभन्दा पनि आजको यो पुस्तक विमोचन कार्यक्रमको लागि सहयोग गर्नुहुने र अध्ययन अनुसन्धान अघि उहाँले भन्नु भइसक्यो। हामीले किताब तयार गर्नलाई धेरैको प्रत्यक्ष तथा परोक्ष रूपमा धेरैको सहयोग र सहयोग आएको छ। त्यही कारण ती सहयोगी हातहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण प्रकाशकदेखि लिएर